एउटा टिनेजको केटो थियो। उसले सोच्दै थियो, म एक दिन हुर्केर ठुलो मान्छे हुन्छु अनि त्यसपछि खुसी हुन्छु। ऊ हुर्केर ठुलो मान्छे भयो अनि सोच्दै थियो, होइन, म एक दिन कलेज गएर ग्रेजुएटेड हुन्छु अनि त्यसपछि खुसी हुन्छु। ऊ कलेज गएर ग्रेजुएटेड पनि भयो अनि त्यसपछि सोच्न थाल्यो, होइन, म एक दिन जागिर पाउँछु अनि त्यसपछि खुसी हुन्छु। उसले राम्रो तलब भएको जागिर पनि पायो। त्यसपछि फेरि सोच्न थाल्यो, होइन, म एक दिन राम्री केटीसँग बिहा गर्छु अनि त्यसपछि खुसी हुन्छु। उसले राम्री केटीसँग बिहा पनि गर्यो अनि त्यसपछि फेरि सोच्न थाल्यो, होइन, म एक दिन आफ्ना सन्तानहरू जन्माउँछु अनि त्यसपछि खुसी हुन्छु। उसले सन्तानहरू पनि जन्मायो, अझै खुसी थिएन र त्यसपछि सोच्न थाल्यो, होइन, जब मेरो सन्तानहरू हुर्केर ठुलो हुन्छन्, पढेर राम्रो हुन्छन् अनि जागिर पाउँछन्, त्यसपछि खुसी हुन्छु। उसको सन्तानहरू हुर्किए, ठुला भए, ऊ अझै खुसी थिएन र सोच्दै थियो, होइन, म एक दिन जागिरबाट रिटायर हुन्छु अनि त्यसपछि खुसी हुन्छु। र एक दिन ऊ जागिरबाट रिटायर पनि भयो। ऊ आफ्नो घरको आँगनमा बसेर ऐना हेरिरहेको थियो। ऐनामा उसले आफूलाई चाउरिएको बुढो मान्छे जस्तो पायो र उसले सोच्न थाल्यो, होइन, मेरो जिन्दगी त सोच्दा सोच्दै बितेछ, सोच्दा सोच्दै म बुढो भएछु। पहिला उसलाई आफ्नो भविष्यको टेन्सन थियो, अब उसलाई आफ्नो वर्तमान, आफ्नो उमेरको टेन्सन हुन थाल्यो। यो मानिसले कहिले पनि थाहा पाएन कि खुसी भनेको यात्रा हो, खुसी गन्तव्य होइन। हामीले हरेक क्षणमा, हरेक पाइला पाइलामा खुसी हुन सिक्नु पर्दछ। हिजोको कुरा इतिहास भयो, भोलिको कुरा रहस्य छ, हामीलाई थाहा हुन्न के हुनेवाला छ। हामीसँग एउटा दिन मात्र बाँकी छ, त्यो हो आज। जे गर्न छ आजै गर्न छ, त्यसैले खुसी पनि आजै हुन छ। र यो कुरा हामीले बुझ्ने हो भने हामी हरेक क्षणमा खुसी हुन सक्छौँ। हामीलाई सफलताले कहिले पनि खुसी दिँदैन, बरु हाम्रो खुसीले हामीलाई सफलता दिन सक्छ। त्यसैले सधैँ हरेक क्षणमा खुसी हुनुहोस्, जिन्दगीमा रमाउनुहोस्।